नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल र यस ओके छ नेपाल च्यानल मार्फत हामी तपाईँलाई विविध जानकारीहरू दिने क्रममा एउटा विषयलाई लिएर आएका छौँ। सस्तो लोकप्रियताको गीत बनाएर सङ्गीतको दुराचार गर्नेहरूलाई यति बेला प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। यसको बारेमा हामी थप जानकारी तपाईँहरू समक्ष दिन गइरहेका छौँ। सस्तो लोकप्रियता र भाइरल हुने मनपरी शैलीमा म्युजिक भिडियो बनाउने कलाकारलाई प्रहरीले धमाधम कारबाही थालेको छ। प्रहरीले गाली गलौज गरेको भन्दै हामी यस्तै त हो नि ब्रो गीत गाउने र्यापर भिटेन समीर घिसिङलाई शुक्रबार पक्राउ गरेपछि सचेत गराएर छाडेको छ। र्यापर भिटेनको गीतमा प्रहरीलाई डन्ठे भनेर अश्लील गाली गरेपछि उनी पक्राउ परेका थिए। उनी पक्राउ परे लगत्तै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी आएका थिए। यसअघि अश्लील र अपाच्य शब्द प्रयोग गरेर ह्याप्पी तिहार चिसो बियर गीत गाएका दुर्गेश थापालाई पक्राउ गरेर प्रहरीले छाडेको थियो। गत वर्ष गायक पशुपति शर्माको गीत लुट्न सके लुटकान्ता भाइरल भएको थियो। नेपाली समाजप्रति कलाकारहरू जिम्मेवार नभएको भन्दै प्रहरीमा उजुरी पर्ने क्रम बढ्दो छ। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाका प्रवक्ता केदार ढकालका अनुसार सस्तो लोकप्रियताका लागि कलाकारहरू नेपालमा समाजप्रति गैर जिम्मेवारी भएर गीत र सङ्गीत मार्फत विकृति फैलाउन लागि परिरहेका छन्। नेपाली संस्कृति र मौलिकतालाई जोगाउने नाममा कलाकारहरूले सस्तो लोकप्रियता कमाउन अश्लीलतालाई प्राथमिकता दिनु अपराध हो। मनपरी शैलीमा गीत सङ्गीत र सिर्जना गर्ने कलाकारलाई कानुनी रूपमा कारबाही हुन्छ। युवा पुस्तालाई भड्काउन प्रेरित गर्ने तयार भएका गीत सङ्गीत परिवारसँग बसेर सुन्न नसकिने तर्क गरिएको छ। यस्तो गीत समाजका लागि अपाच्य हुने भएकाले तत्काल सचेत हुन आवश्यक छ। यसबारे कलाकारले सोच्न पर्ने समय आएको छ। समाजलाई असर गर्ने खालका गीत गाउनु हुँदैन, उहाँले भन्नुभयो। गीत र सङ्गीत नेपाली समाजका सूचक मानिन्छन्। यस क्षेत्रमा लागेका कलाकारहरू जिम्मेवार हुन नसक्दा समाजमा नकारात्मक असर पर्दै गएको तर्क गरिएको छ। पछिल्लो समय नेपाली समाजमा अश्लीलता फैलाउन विभिन्न गीत भिडियोहरू सामाजिक सञ्जालबाट हटाउन प्रहरी सक्रिय हुँदै आइरहेको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीका अनुसार सरकारले व्यवस्था गरेका कारण मनपरी शैलीमा तयार भएका गीत सङ्गीतले समाजमा विकृति फैलाउँदै गरेको छ। सरकारले गीत सङ्गीतको भविष्यबारे व्यवस्था गर्दा मनपरी र अश्लीलतालाई प्राथमिकता दिएका गीत सङ्गीतको सङ्ख्या वात्तै बढेको हो। उहाँले भन्नुभयो, गीत सङ्गीतको सेन्सरको व्यवस्था गरिनु अत्यावश्यक भइसकेको छ। संस्कृतिविद हरिराम जोशीले गीत सङ्गीत समाजको चिनारी भएकाले यसलाई सभ्य बनाउनु पर्नेमा जोड दिनुभएको छ।